सर्वोच्चले के आधारमा गगन थापालाई आधिकारिकता दियो? सर्वोच्च अदालतले देखाएका चारवटा आधार आजको समाचारमा हेर्नुहोस्। कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको दुःखद बहिर्गमन। अबको प्रश्न, अब कंग्रेस सग्लो रहला कि फुट्ला? कैलालीमा मरेको बोइलर कुखुराको मासु खाँदा बिरामी परेका दुई बालकको मृत्यु। पार्टी एकताबद्ध भएर अगाडि बढ्ने वातावरण बनेको कंग्रेस सभापति गगन थापाको भनाई। विश्वप्रकाश शर्माको प्रतिक्रिया, सबै अग्रजलाई सँगै लिएर अगाडि बढ्नेछौँ। कच्चा पदार्थ महँगिएपछि प्रशोधित पिउने पानीको मूल्य बढाउने महासंघको निर्णय। अर्जुन सिंह केसीको भनाई, सबैको प्राथमिकता पार्टी एकतामा केन्द्रित हुनुपर्छ। नेपालका जेनजी युवा लक्षित गरी चीनले ल्यायो युथ पायोनियर प्रोग्राम। बालेन सरकार बनेपछि पहिलोपटक अमेरिकी वरिष्ठ कूटनीतिज्ञ काठमाडौँ आउँदै। 2.2% बिन्दुले घटाइयो नेपालको आर्थिक वृद्धि दरको प्रक्षेपण। विराटनगरको एक होटलमा धर्म प्रचारमा संलग्न 6 विदेशी पक्राउ। अन्नपूर्ण आधार शिविर प्रकृति र आत्मचिनारीको सङ्गम। बलाधिकृत रथी केसीको भनाई, नेपाली सेनालाई सक्षम बनाउनु सबैको साझा दायित्व। सम्पदा र संस्कृतिको संरक्षणमा लगानी बढाउनु पर्नेमा पर्यटन मन्त्री श्रेष्ठको जोड। विश्व सम्पदा दिवस, सम्पदाको संरक्षण र भविष्यको चुनौती। धितोपत्र बोर्ड अध्यक्ष सन्तोष नारायण श्रेष्ठले दिए राजीनामा। आजदेखि हरेक शनिबार सवारी साधन मुक्त असन। एमाले राजधानी प्रदेश कमिटिले भन्यो, अविलम्ब पार्टी पुनर्गठन थालियोस्। दुर्गा प्रसाईको चेतावनी, एक हप्ताभित्र इन्धनको मूल्य वृद्धि फिर्ता नभए आन्दोलन हुन्छ। स्ट्रेट अफ हर्मुजबाट जहाजहरू पार हुन थाले। ऊर्जा सङ्कट टार्न ट्रम्प प्रशासनको युटर्न, रुसी तेल खरिदका लागि फेरि दियो एक महिने छुट। इजरायल लेबनान सरप्राइज सिजफायरले कच्चा तेलको मूल्यमा भारी गिरावट। होर्मुज जलडमरू मध्ये व्यावसायिक जहाजका लागि खुल्ला गर्ने इरानको निर्णयको राष्ट्रसङ्घीय महासचिवद्वारा स्वागत। आइपिएलमा गुजरातको तेस्रो जित, कोलकाता अझै जितविहीन। इरानको युरेनियम अमेरिकाले लग्ने ट्रम्पको दावी, इरानले भने ट्रम्पले झुट बोले। गुगलको नयाँ फिचर, अब पसलमा फोन गरेर सामान खोजिदिने, होटलको मूल्य पनि ट्र्याक हुने। म्यानमारले नयाँ वर्षको अवसरमा 4500 भन्दा बढी कैदीहरूलाई आममाफी दियो। मध्यपूर्वको द्वन्द्वका कारण केन्यामा इन्धनको मूल्यमा कीर्तिमानी वृद्धि, जनजीवन कष्टकर। दक्षिण लेबनानमा आक्रमण र युद्धविराम उल्लङ्घनका कारण 14 जनाको मृत्यु। इस्लाम कन्फ्युसियन संवाद, सभ्यताहरू बीचको आदान प्रदान र आपसी सिकाइमा जोड। र युक्रेन जर्मनीसँग रणनीतिक ड्रोन उत्पादन गर्न तयार रहेको युक्रेनी परराष्ट्र मन्त्रीको भनाई। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। सर्वोच्चले के आधारमा गगन थापालाई आधिकारिकता दियो, यो सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतले शुक्रबार राति नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनलाई मान्यता दिने निर्वाचन आयोगको निर्णयलाई सदर गरिदियो। सर्वोच्चको यो निर्णयसँगै गगन थापा समूहले नेतृत्व गरेको समूहले पाएको आधिकारिकताको निरन्तरता हुनेछ। सर्वोच्च अदालतले चारवटा आधार देखाएर नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनलाई सदर गरेको देखिन्छ। पहिलो विशेष महाधिवेशन हुनुअघि नै पुरानो कार्यसमितिको पदावधि सकिएको थियो। पार्टीबाट विशेष परिस्थिति देखाएर थपिएको माघ महिनासम्मको अवधि पनि व्यतीत भइसकेको थियो। सर्वोच्चले केन्द्रीय कार्यसमितिको पदावधि नै सकिएको विषयलाई नोटिसमा लिएर विशेष महाधिवेशनलाई आधिकारिकता प्रदान गर्ने आधार तय गरेको देखिन्छ। दोस्रो, कङ्ग्रेसको तत्कालीन कार्यसमितिले नयाँ र नियमित महाधिवेशन गर्न सकेको थिएन। तोकिएको अवधिमा महाधिवेशन गर्न नसकेपछि गगन थापाको समूहले विशेष महाधिवेशन माग गरेको थियो। नियमित महाधिवेशन गर्न नसक्ने त्यसलाई सारेर वैशाखमा पुर्याउने सन्दर्भमा प्रक्रियासम्मत रूपमा डाकिएको विशेष महाधिवेशनलाई सर्वोच्च अदालतले कानुन र पार्टीको विधान सम्मत भनेको हो। तेस्रोमा नेपाली कङ्ग्रेसको देउवा समूहले विशेष महाधिवेशनमाथि प्रश्न उठाएको थियो। कङ्ग्रेसको केन्द्रीय कार्यालयका प्रशासनिक काम समेत गर्ने मुख्य सचिव कृष्णप्रसाद पौडेलले विशेष महाधिवेशन विरुद्ध निर्वाचन आयोगमा उजुरी दिनुभएको थियो। प्रशासनिक काम गर्ने व्यक्तिले दलभित्रको विवाद भनी दावी गरेको आधारमा निर्वाचन आयोगले त्यसलाई आधिकारिक उजुरी मान्न नमिल्ने भन्दै सर्वोच्च अदालतले कङ्ग्रेस विवादलाई दलभित्रको आधिकारिक विवाद नभई अद्यावधिकका विषय मात्रै ठान्ने निर्वाचन आयोगको निर्णयलाई जायज भनेको छ। त्यस्तै चौथोमा विशेष महाधिवेशनपछि नेपाली कङ्ग्रेसमा गगन थापाले नेतृत्व गरेको कार्यसमितिले आधिकारिक मान्यता पायो र थापा नेतृत्वमा नै कङ्ग्रेस निर्वाचनमा गयो। त्यही कार्यसमितिको उम्मेदवारी र अरू कामले निर्वाचनबाट वैधता पाएको भन्दै सर्वोच्च अदालतले देउवा समूहले दायर गरेको रिट निवेदन खारेज गरेको हो। अबको क्रममा देउवाको दुःखद बहिर्गमन सम्बन्धी प्रसङ्ग।
ज्योतिष भाग्यफलमा विश्वास गर्ने शेरबहादुर देउवाका लागि 2082 साल निकै अशुभ साबित भयो। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते बुढा नीलकण्ठ स्थित आलिशान निवास खरानी भयो। त्यही निवासभित्र पत्नी आरजु राणा सहित कुटिनु पर्यो। दम्पति कुटिएनन् मात्र, कङ्ग्रेसभित्रको वैधानिक विद्रोह मार्फत उहाँको हुँदा खाँदाको सभापति पद नै खोसियो। हाल विदेशमा रहनुभएका देउवालाई फेरि अर्को भाउतो थपिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर, जसको अनुसन्धानका लागि उहाँ प्रहरीको खोजी सूचीमा रहनुभएको छ। 2074 कार्तिकतिर देउवाको एउटा अभिव्यक्ति निकै चर्चित थियो। ज्योतिषीले 7 पटक प्रधानमन्त्री बन्छस् भनेका छन्। उहाँको यो अभिव्यक्तिले के बुझिन्छ भने उहाँ ज्योतिषमाथि हदै विश्वास मात्र गर्नुहुन्न, उहाँको कार्यशैली र व्यवहार पनि त्यही अनुसार देखिन्छ। प्रधानमन्त्री हुने सङ्ख्या थप्नैकै लागि उहाँले पार्टीभित्रका विपक्षीहरूको कुरा सुन्नु भएन। कहिले एमाले जस्तो प्रतिस्पर्धी दलसँग त कहिले तत्कालीन नेकपा माओवादी केन्द्रसँग सत्ता गठजोड गरिरहनुभयो र 2078 सालमा पाँचौँ पटक प्रधानमन्त्री बन्नुभयो। तर त्यस यता भने उहाँ आशै आशमा रहनु भएको थियो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन हुँदा देउवाको सहकार्य एमालेसँग थियो। आफ्नै पार्टीभित्र गगन थापासँगै एउटा ठुलो पङ्क्तिले विरोध गरिरहँदा पनि देउवाले सुन्नु भएन। ओलीसँग सत्ता साझेदार बन्नुभयो। त्यसबेला ओलीले आफूले 18 महिना सरकार चलाएपछि देउवालाई हस्तान्तरण गर्ने बताउनु भएको थियो। ओलीले हस्तान्तरण गरेपछि 1.5 वर्षसम्म सरकार चलाउने र 2084को चुनाव पनि आफैले गराउने देउवाको सोच मात्र होइन, योजना नै थियो। तर देउवाको त्यो सपना जेनजी आन्दोलनसँगै ढलेको थियो। चरम व्यथिति, भ्रष्टाचार र नेपोटिजम जस्ता मुद्दा बोकेर युवा सडकमा आएपछि 27 घण्टामै ओलीको सत्ता पलट भइदियो र देउवाको 7 पटक प्रधानमन्त्री बन्ने मिसन एकाएक धुलिसात भयो। अहिलेको सन्दर्भमा उहाँका ज्योतिषीले गरेका भविष्यवाणी पनि फेल भइरहेका छन्। बरु त्यही आन्दोलनपछि पार्टीभित्र पलाएको विद्रोह नै मुख्य कारण बन्दा पुस अन्तिम साताको विशेष महाधिवेशनबाट देउवा फालिनुभयो। पार्टी राजनीतिबाट उहाँको दुःखद बहिर्गमन भयो। देउवामा पार्टीको भविष्यप्रति चिन्ता हुन्थ्यो त उहाँले जेनजीको भावना र माग बुझ्नुहुन्थ्यो, सहज नेतृत्व हस्तान्तरणको बाटो रोज्नुहुन्थ्यो, आफूलाई उदाहरणीय नेता बनाउन सक्नुहुन्थ्यो, जुन ऐतिहासिक अवसर उहाँले गुमाउनु भयो। बीपी कोइराला, कृष्णप्रसाद भट्टराई वा गणेशमान सिंह जस्ता कङ्ग्रेसका धरोहर नेताहरूको योगदानकै कारण लामो विरासत बोक्न सकेको लोकतान्त्रिक पार्टीमा देउवाले आफूलाई सोही अनुसार प्रस्तुत गर्न सक्नुपर्थ्यो, तर उहाँ बारम्बार चुकिरहनुभयो। गुटभित्रको घेराबाट बाहिर निस्कन नसक्नुभएका देउवाले पार्टी रूपान्तरणका लागि विशेष वा समयमा महाधिवेशनको माग गरिरहेको समूहलाई अल्मलाउने प्रयास गर्नुभयो। नियमित महाधिवेशन तोकेर पनि देउवाले त्यसलाई टारिदिनुभयो अनि तत्कालीन महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले बाध्य भएर पुस 27देखि भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन सम्पन्न गर्नुभयो। थापाले देउवालाई विस्थापित नै गर्नुभयो। 60% बढी महाधिवेशन प्रतिनिधिहरूको समर्थनमा थापा सभापतिमा निर्वाचित हुँदा कङ्ग्रेसको यथास्थितिवादी पात्र र प्रवृत्तिले 10 म्याग्निच्युडको भूकम्प महसुस गरेको थियो। र पनि देउवा पक्ष भूकम्प नै होइन जसरी बसिरह्यो। विशेष महाधिवेशन बाँड्न किमार्थ तयार भएन, जबकि थापाको कार्यसमितिलाई निर्वाचन आयोगले पुस 3 गते नै मान्यता दिइसकेको थियो। बरु देउवा त्यति बेला आफूले कार्यवाहक सभापतिको जिम्मेवारी दिनुभएका पूर्णबहादुर खड्का सहितलाई लिएर सर्वोच्च अदालतको ढोका ढकढकाउन पुग्नुभयो। तर सर्वोच्चले शुक्रबार राति थापा नेतृत्वको कार्यसमिति नै वैधानिक हुने फैसला गरेसँगै देउवा पूर्ण रूपमा पार्टी नेतृत्वबाट दुःखद तवरले विदाई हुनुभएको छ। तर कङ्ग्रेसभित्र अर्को प्रश्नसँगै समस्या उठ्ने डर के छ भने कङ्ग्रेस सग्लो रहला, नफुटी एक ढिक्का भएर अगाडि बढ्ला भन्ने प्रश्न छ। भले फैसला लगत्तै प्रारम्भिक प्रक्रियामा कङ्ग्रेसका नेताहरूले सम्हालिएर प्रतिक्रिया दिएका छन्, तर पार्टीभित्र बितेको 3 महिनाको अवधिमा स्पष्ट रूपमा दुई समूहमा गतिविधि भएका छन्। देउवा पक्षका नेताहरूले थापालाई स्वीकार्न सकिरहेको स्थिति छैन। यही बीचमा तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई नै स्पष्टीकरण सोधिएको छ। यस्तो स्थितिमा सर्वोच्चले गगनको पक्षमा फैसला दिए पनि कम्तीमा 15औं महाधिवेशनसम्म पार्टी सग्लो भएर अगाडि बढ्ला जस्तो आफूलाई नलागेको राजनीतिक विश्लेषक पुरञ्जन आचार्यको बुझाइ छ। हिजो एउटा विवाद त टुङ्गियो, तर राजनीतिक पार्टीको विवाद न्यायालयले टुङ्ग्याउँदा राजनीतिक पार्टीलाई कमजोर पार्छ। यो एउटा पछिसम्म पनि इतिहास रहने भयो, उहाँले भन्नुभएको छ। अदालतको फैसलाले कानुनी विवाद टुङ्गाए पनि राजनीतिक विवाद भने कायमै रहेको उहाँको बुझाइ छ। सभापति गगन थापाले सबैलाई मिलाएर लैजाने प्रारम्भिक प्रतिक्रिया त दिनुभएको छ, तर विवाद तत्कालै साम्य हुने स्थिति देखिँदैन। उहाँका अनुसार यस्ता विवादहरू अदालतको फैसला आउनु अघि नै राजनीतिक रूपमा सुल्झिनु पर्थ्यो। विवाद अहिले टुङ्गिँदैन, महाधिवेशनबाट टुङ्गियो भने त्यो सबैभन्दा राम्रो हो। विवाद कि त अदालतको फैसला आउनुभन्दा पहिले टुङ्गिएको भए त्यसले एउटा निश्चित बाटो लिन्थ्यो, आचार्यले भन्नुभएको छ। अदालतको फैसला आइसकेपछि त्यसलाई राजनीतिले मान्दैन, तर कार्यकर्ताले मान्ने कुरा हुन्छ। सर्वोच्चको फैसलापछि अब पार्टीलाई मिलाएर लैजाने मुख्य जिम्मेवारी संस्थापन पक्षकै काँधमा आएको उहाँको तर्क छ।
आचार्यले भन्नुभयो, मिलाउनलाई सबैभन्दा बढी भूमिका त सर्वोच्चको फैसलापछि जो संस्थापन पक्ष छ उहाँहरूकै रहने भयो। आचार्यले भने जस्तै अब संस्थापन पक्षले देउवा पक्षलाई कसरी समेटेर जान्छ र उसलाई कस्तो व्यवहार देखाउँछ त्यसैका आधारमा पार्टीको आगामी एकताको रूप देखिनेछ। अब संस्थापनले हारजित भन्दा पनि एकताको भाव प्रस्तुत गर्दै अगाडि बढे राजनीतिक समस्या समाधान हुन सहज हुने देखिन्छ। देउवा पक्षका नेता डाक्टर प्रकाश मत अब कङ्ग्रेस मिलाउने जिम्मेवारी सभापति थापाको काँधमा आएको बताउनुहुन्छ। अदालतको फैसला अपेक्षित नआए पनि अब मान्नुको विकल्प नभएको उहाँको भनाइ छ। अब राजनीतिक रूपमा नेपाली कङ्ग्रेस पार्टी कसरी जान्छ भन्ने कुरामा अहिले पनि प्रश्नवाचक छ। उहाँको भनाइ छ, 15औं महाधिवेशन सबैलाई मान्य हुने गरेर समझदारीको साझा सूत्र अगाडि सारेर महाधिवेशन तयारी समिति सबैको समझदारीमा हुन सक्यो भने पार्टी एक हुन सक्छ। त्यसको पहल गगन थापाहरूले लिनुपर्छ। विशेष महाधिवेशनबाट निर्वाचित महामन्त्री प्रदीप पौडेलले पार्टीभित्रको आन्तरिक एकता र शुभेच्छुकहरूको भावनालाई समेट्नु अहिलेको प्रमुख आवश्यकता भएको बताउनु भएको छ। यता नेता विमलेन्द्र निधिले पनि सर्वोच्चको फैसलालाई आफूले स्वीकार गर्न नसक्ने अभिव्यक्ति दिनुभएको छ। विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई निधि जस्तै धेरै नेताहरूले नमान्ने बताएका छन्। यस्तो स्थितिमा सबै पक्षको मन जित्दै भावनात्मक एकता कायम नगरेसम्म कङ्ग्रेसको भविष्य अझै पनि अनिश्चितता र सम्भावित विभाजनको दोसाँधमा देखिन्छ। कैलालीमा मरेको ब्रोइलर कुखुराको मासु खाएर बिरामी भएका दुई बालकको मृत्यु भएको छ। बिहिबार मरेको ब्रोइलर कुखुराको मासु खाएका चुरे गाउँपालिका 3 भक्तपुर बस्ने 5 वर्षीय दीपक ताम्राकार र 8 वर्षीय भीम ताम्राकारको मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू दुवैजना सहोदर दाजुभाइ हुन्। जिल्ला प्रहरी कार्यालयका सहायक प्रवक्ता प्रहरी निरीक्षक इन्सपेक्टर कैलाश विष्टले दुवैजनाको उपचारको क्रममा शुक्रबार सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको बताउनु भएको छ। उहाँका अनुसार ब्रोइलर कुखुराको मासु खाएका मृतककी आमा 28 वर्षीय राधिका ताम्राकार र उनका छोरा 3 वर्षीय दिपेश ताम्राकारको प्रादेशिक अस्पतालमै उपचार भइरहेको छ। घटना बिहिबारको भए पनि प्रहरीलाई शुक्रबार मात्र खबर भएको थियो। त्यसपछि प्रहरीको समन्वयनमा उनीहरू चारैजनालाई उपचारका लागि धनगढी लगिएको छ। प्रहरीले मरेको ब्रोइलर कुखुराको मासु खाएरै उनीहरू बिरामी भएर मृत्यु भएको आशंका गरेको छ। यद्यपि त्यही कुरा आधिकारिक रूपमा पुष्टि भने गरिसकेको छैन। उनीहरूले मरेको कुखुराको मासु स्थानीय विकास पोल्ट्री फार्मबाट ल्याएको पाइएको प्रहरीले जनाएको छ। फार्म सञ्चालक मङ्गल साउदले आफै इलाका प्रहरी कार्यालय मालाखेतीमा उपस्थित भएर कागज गर्नुभएको छ। उहाँलाई बोलाएका बखत हाजिर हुने गरी आफन्तको जिम्मा लगाइएको प्रहरीले जनाएको छ। नेपाली कङ्ग्रेसका सभापति गगन थापाले सर्वोच्च अदालतको निर्णयले पार्टी एकताबद्ध भएर अगाडि बढ्ने वातावरण बनेको बताउनु भएको छ। शुक्रबार अबेला सर्वोच्च अदालतको फैसला आएसँगै थापाले शनिबार बिहान सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिनुभएको छ। सम्मानित सर्वोच्च अदालतको निर्णयले पार्टीका सबै साथीहरूलाई एकताबद्ध बनाउँदै पार्टीलाई फेरि बलियो बनाउने साझा यात्रामा अगाडि बढ्ने वातावरण बनेको छ। उहाँले लेख्नु भएको छ, यो कुनै हार जितको विषय होइन, विधि प्रक्रिया र लोकतान्त्रिक अभ्यासको विषय हो। पार्टीका सदस्य र शुभेच्छुकहरू देशभित्र वा बाहिर जहाँ भए पनि अब आफ्नो ठाउँबाट अझ जिम्मेवारीका साथ पार्टीको एकता र पुनर्जागरणका लागि सकारात्मक भूमिका हुनेछ भन्ने विश्वास रहेको उहाँले बताउनु भएको छ। उहाँले थप भन्नुभएको छ, पार्टीको सभापतिको हैसियतले यस प्रक्रियामा सबैभन्दा ठुलो जिम्मेवारी मेरो नै हो भन्नेमा म स्पष्ट छु र त्यसका लागि सक्रिय रूपमा लाग्नेछु। 15औं महाधिवेशनको प्रक्रिया अगाडि बढिसकेको उल्लेख गर्दै उहाँले थप लेख्नु भएको छ, महाधिवेशनलाई सफल पार्दै पार्टीलाई रूपान्तरण र सुदृढ बनाउने अवसरका रूपमा उपयोग गरौँ। अग्रजहरूको योगदानको सम्मान गर्दै नयाँ पुस्ताको आकांक्षा सम्बोधन गर्न सक्ने र समुन्नत नेपाल बनाउन योगदान दिन सक्ने पार्टी बनाउन सबै एकढिक्का भएर अगाडि बढ्न उहाँले आह्वान गर्नुभएको छ। नेपाली कङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले नवीन ऊर्जाका साथ अगाडि बढ्ने बताउनु भएको छ। सर्वोच्च अदालतले उहाँ उपसभापति रहेको गगन कुमार नेतृत्वको कङ्ग्रेसलाई आधिकारिकता प्रदान गरेसँगै सामाजिक सञ्जाल मार्फत यस्तो प्रतिक्रिया दिनुभएको हो। नवीन ऊर्जा साथ हामी अगाडि बढ्नेछौँ, श्रद्धेय सबै अग्रजलाई सँगै लिएर बढ्नेछौँ। गगन थापा सभापति हुँदा माला लगाइदिँदै गर्दाको तस्बिरसहित उहाँले लेख्नु भएको छ, सबैको जित सबैको हित सुनिश्चित गर्ने गरी बढ्नेछौँ। बदलिएको कङ्ग्रेस अझ बलियो बनाउँदै नवीन सम्भावनाको यात्रामा बढ्नेछौँ। नेपाल पानी उद्योग महासङ्घले प्रशोधित पिउने पानीको उत्पादन लागतमा उच्च वृद्धि भएको भन्दै मूल्य समायोजन गर्न आफ्ना सदस्य उद्योगहरूलाई आग्रह गरेको छ। महासङ्घले शनिबार विज्ञप्ति जारी गर्दै अन्तर्राष्ट्रिय र आन्तरिक कारणले उद्योग सञ्चालन गर्नै नसकिने अवस्था आएको भन्दै मूल्य वृद्धि गर्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको जनाएको छ। महासङ्घका अनुसार पानी उद्योगमा प्रयोग हुने कच्चा पदार्थहरू जस्तै बोतल, क्याप, ऱ्यापिङ रोल, जार र जारको क्याप लगायतका सामग्रीको मूल्यमा करिब 40% सम्म वृद्धि भएको छ। पेट्रोलियम पदार्थ डिजलको अत्याधिक मूल्य वृद्धिका कारण ढुवानी लागत पनि उल्लेख्य रूपमा बढेको छ। अन्तर्राष्ट्रिय परिस्थितिलाई पनि मूल्य वृद्धिको कारक मानिएको छ। विशेष गरी इरान इजरायल तनाव र इरान अमेरिका सम्बन्धमा देखिएको द्वन्द्वात्मक अवस्थाले गर्दा अन्तर्राष्ट्रिय बजार आपूर्ति प्रणाली र ढुवानी क्षेत्रमा परेको प्रभावका कारण कच्चा पदार्थको मूल्य र उपलब्धतामा प्रत्यक्ष असर परेको महासंघको भनाइ छ। हाल नेपालमा 620 भन्दा बढी पानी उद्योग सञ्चालनमा छन्, जसमा 16 अर्ब रुपियाँभन्दा बढीको लगानी छ। यस क्षेत्रले 30,000 भन्दा बढी व्यक्तिलाई प्रत्यक्ष रोजगारी प्रदान गर्दै आएको छ। सुरक्षित र गुणस्तरीय पानी आपूर्ति गरेर राष्ट्रिय अर्थतन्त्र र राजस्वमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको यो क्षेत्र हालको लागत वृद्धिले गर्दा धराशायी हुने अवस्थामा पुगेको महासंघका महासचिव ध्रुव प्रसाद अधिकारीले बताउनु भएको छ। नेपाली कङ्ग्रेसका नेता अर्जुन सिंह केसीले सबैको प्राथमिकता पार्टी एकतामा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। सर्वोच्च अदालतबाट विशेष अदालतको वैधता टुङ्गो लगाइसकेकाले दम्भ अहंकार कसैले राख्न नहुने उहाँको भनाइ छ। विशेष विधिवत रहेको विषय अदालतबाट टुङ्गो लगाइसकेको वर्तमान अवस्थामा अब हामी सबैको प्राथमिकता कतैबाट पनि दम्भ अहंकार र शक्ति प्रदर्शन होइन, समग्र पार्टी एकतामा केन्द्रित हुनुपर्छ, केसीले सामाजिक सञ्जालमा भन्नुभएको छ। चिनिया दूतावासले नेपालका जेन्जी युवाहरूलाई लक्षित गरी युवा अग्रणी कार्यक्रम सञ्चालन गर्ने भएको छ। Chinese Embassy Youth Pioneer Program CNYP भनिने यस कार्यक्रमको उद्देश्य नेतृत्व विकास, सामाजिक तथा आर्थिक रूपान्तरणमा युवाको भूमिका विस्तार र चीन नेपालबीच आपसी समझदारी तथा सहकार्य सुदृढ गर्नु हो। काठमाडौँ स्थित चिनिया दूतावासले विज्ञप्ति जारी गरेर दिएको जानकारी अनुसार यस कार्यक्रम मार्फत सहभागीहरूलाई नेतृत्व तालिम, नीति तथा सामाजिक मुद्दामा छलफल, कार्यशाला तथा अध्ययन भ्रमणमा सहभागी गराइनेछ। साथै छनौट भएका युवालाई चीन भ्रमणको अवसर पनि प्रदान गरिनेछ। दूतावासले यो कार्यक्रमले नेपालमा रूपान्तरणकारी सोच भएका युवाहरूको सञ्जाल निर्माण गर्ने लक्ष्य राखेको जनाएको छ। सहभागीहरूले विभिन्न क्षेत्रको विज्ञ, कूटनीतिज्ञ र उद्यमीहरूसँग अन्तर्क्रिया गर्ने अवसर पाउनेछन्। त्यस्तै कार्यक्रममा सहभागी हुन 22 देखि 34 वर्ष उमेर समूहको हुनुपर्ने दूतावासले जनाएको छ। इच्छुक नेपाली युवा, पेसाकर्मी, सामाजिक अभियन्ता तथा विभिन्न क्षेत्रका व्यक्तिहरूले आवेदन दिन सक्नेछन्। आवेदन फारम अङ्ग्रेजीमा भरेर इमेल ठेगाना cnypnepal@163.comमा पठाउन दूतावासले भनेको छ। आवेदन बुझाउने अन्तिम मिति सन् 2026को मे 17 तारिक अर्थात् 2083 जेठ 3 गतेसम्म तोकिएको छ। दूतावासका अनुसार आवेदनहरू कार्यक्रमको उद्देश्यसँगको सान्दर्भिकता आधारमा मूल्याङ्कन गरिनेछ र अन्तिममा 10 देखि 20 जना उम्मेद्वार छनौट गरिनेछ। छनौटमा भएकाहरू एक वर्षसम्म कार्यक्रमका विभिन्न तालिम, गतिविधि र नेटवर्किङ कार्यक्रममा संलग्न हुनेछन्। कार्यक्रम सम्पन्न भएपछि उनीहरू पूर्व सदस्य सञ्जालमा आबद्ध हुनेछन्, जसले निरन्तर अवसर र सहकार्यका माध्यम उपलब्ध गराउने बताइएको छ। कार्यक्रमले समुदायमा आधारित परियोजना सञ्चालनमा समेत सहभागीहरूलाई प्रोत्साहन गर्ने काठमाडौँ स्थित नेपाली दूतावासले जनाएको छ। दूतावासले यो पहलले नेपालका युवामा नेतृत्व क्षमता विकाससँगै दिगो सामाजिक तथा आर्थिक विकासमा योगदान पुर्याउने अपेक्षा गरेको छ। अमेरिकाले पनि नेपाली युवा लक्षित कार्यक्रम सञ्चालन गर्दै आएको छ। विश्लेषकहरूका अनुसार चीन र अमेरिका जस्ता ठूला शक्ति राष्ट्रले सञ्चालन गर्ने यस्ता कार्यक्रमहरू केवल शैक्षिक वा नेतृत्व विकासमा सीमित नभई सफ्ट पावर कूटनीतिको महत्त्वपूर्ण हिस्सा हुन्। नेपाल जस्ता देशमा यस्ता कार्यक्रमले युवाबीच अन्तर्राष्ट्रिय नेटवर्क विस्तार, अनुभव आदान प्रदान र नीति सम्बन्धी क्षमता विकासमा योगदान पुर्याउने भए पनि यसको दीर्घकालीन कूटनीतिक प्रभावबारे बहस पनि हुँदै आएको छ। CNYP कार्यक्रमसँगै अमेरिकी नेतृत्व विकास कार्यक्रमको तुलना गर्दा दुवै देशले नेपालका युवा जनशक्तिमा पहुँच विस्तार गर्न प्रतिस्पर्धात्मक रूपमा एक्सचेन्ज कार्यक्रमहरू सञ्चालन गर्दै आएको स्पष्ट देखिन्छ। अमेरिकी विदेश मन्त्रालयका दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री समीर पल कपुर आगामी साता काठमाडौँ आउने भएका छन्। भारतीय मूलका कपुर बालेन शाह नेतृत्वको नयाँ सरकारसँग सम्बन्ध विस्तार गर्ने उद्देश्यसहित आगामी सोमबार काठमाडौँ आउन लागेको बताइएको छ। काठमाडौँ बसाइको क्रममा कपुरले उच्चस्तरीय भेटघाट गर्ने र सरकारका केही मन्त्रीहरूलाई पनि भेट्ने तयारी रहेको छ। गत वर्ष अक्टोबरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिण एसियाली सुरक्षाका विज्ञ कपुरलाई दक्षिण एसिया मामिला हेर्ने सहायक विदेश मन्त्रीमा नियुक्त गरेका थिए। त्यसअघि डोनाल्ड लुले दक्षिण एसिया मामिला हेर्दथे। वासिङटन डिसी स्थित नेपाली दूतावासका एक कूटनीतिज्ञ र परराष्ट्र मन्त्रालयका एक अधिकारीले उद्धृत गर्दै the Kathmandu पोस्टले लेखेअनुसार कपुरको काठमाडौँ भ्रमण 3 दिनको हुनेछ। समाचारमा लेखिएअनुसार कपुर वासिङटनबाट टर्किज एयरलाइन्स मार्फत काठमाडौँ आउने र बुधबार सोही विमान मार्फत फर्कनेछन्। यद्यपि यो भ्रमणको औपचारिक घोषणा भएको छैन। परराष्ट्र मन्त्रालयले पनि यसबारे समाचार तयार पार्दासम्म औपचारिक जानकारी दिएको छैन। यदि उनी समाचारमा भनिए जस्तै सोमबार काठमाडौँ आयो भने बालेन नेतृत्वको सरकार बनेपछि काठमाडौँ आउने सबैभन्दा वरिष्ठ विदेशी कूटनीतिज्ञ हुनेछन्। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले नेपालको चालु आर्थिक वर्षको आर्थिक वृद्धिको प्रक्षेपण 2.2% बिन्दुले घटाएको छ। यसअघि गत अक्टोबरमा आइएमएफले नेपालको चालु आर्थिक वर्षमा 5.2%को आर्थिक वृद्धि हासिल गर्ने प्रक्षेपण सार्वजनिक गरेको थियो। तर त्यसमा उच्च अङ्कले कटौती गर्दै आइएमएफले यो वर्ष 3% मात्रै आर्थिक वृद्धि हासिल हुने प्रक्षेपण गरेको छ। मध्यपूर्वमा जारी तनाव तथा गत सेप्टेम्बरमा नेपालमा भएको युवा आन्दोलनको प्रभावस्वरूप नेपालको अर्थतन्त्रको वृद्धि कम हुने आइएमएफले उल्लेख गरेको छ। आइएमएफले आगामी आर्थिक वर्ष 2027 को आर्थिक वृद्धिको प्रक्षेपण पनि 0.5% बिन्दुले घटाउँदै 4.6%मा सीमित गरेको छ। अहिलेको कठिन परिस्थितिमा आइएमएफ नेपाललाई सहयोग गर्न तयार रहेको एसिया पेसिफिक विभागका उपनिर्देशक थोमस हेल्बिङले बताएका छन्। बिहिबार आइएमएफको एसिया पेसिफिक क्षेत्रीय आउटलुक सार्वजनिक कार्यक्रममा उनले यस्तो बताएका हुन्। मध्यपूर्वको तनावले मूल्यवृद्धिको दबाव पनि बढ्ने आइएमएफले जनाएको छ। साथै प्रतिवेदनले विशेष गरी नेपाल, लाओस र म्यानमार जस्ता देशहरूमा रासायनिक मलको लागत बढ्ने र यसले किसानको आम्दानी घट्नुका साथै खाद्यान्नको मूल्य बढ्न सक्ने प्रक्षेपण गरेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले दुहानी लागत बढाउने र त्यसको प्रत्यक्ष असर भान्सासम्म पुग्ने देखिन्छ। यद्यपि यस्तो कठिन परिस्थितिमा नेपाल जस्ता न्यून आय भएका र जोखिममा रहेका देशहरूलाई केन्द्रमा राखेर सहयोग गर्ने आइएमएफले जनाएको छ। हामीले हाम्रा सदस्य राष्ट्रहरूलाई सहयोग गर्छौँ। अहिलेको परिस्थितिमा न्यून आय भएका तथा जोखिमपूर्ण मुलुकलाई प्राथमिकता दिएर सहयोग गर्न हामी तयार छौँ, उनले भनेका छन्। देशहरूलाई यो परिस्थितिलाई सम्बोधन गर्न सल्लाह र सुझाव दिइरहेका छौँ। विराटनगर महानगरपालिका 12 स्थित होटल इस्टर्न स्टारमा अवैध रूपमा धर्म प्रचार गरिरहेको अवस्थामा प्रहरीले 6 जना सिङ्गापुरका नागरिकलाई नियन्त्रणमा लिएको छ। शनिबार बिहान होटलको सभा हलमा लाफिङ बुद्ध सम्बन्धी धार्मिक कार्यक्रम सञ्चालन गरिएको विशेष सूचनाका आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको मोरङका सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइरालाले जानकारी दिनुभयो। पक्राउ पर्ने नागरिकहरूमा मुख्य नेतृत्वकर्ता सिङ्गापुरका नागरिक कोवी अक र लोहली पेङ सहित 6 जना विदेशी नागरिक रहेका छन्। उनीहरूसँगै नेपाली सहयोगी निरा राज भण्डारी र 16 वर्ष मुनिका 12 जना किशोरी सहित कुल 30 जना कार्यक्रममा सहभागी भएका थिए। प्रहरीका अनुसार हलभित्र लाफिङ बुद्धको मूर्ति राखेर गौतम बुद्धको ज्ञानका नाममा प्रशिक्षण दिने बहानामा धर्म प्रचार भइरहेको पाइएको छ। विश्वकै उत्कृष्ट पदयात्रा गन्तव्यमध्येको एक अन्नपूर्ण आधार शिविर यति बेला पदयात्रीको रोजाइमा परेको छ। समुद्र सतहदेखि 4130 मिटरको उचाइमा अवस्थित यो क्षेत्र प्राकृतिक सौन्दर्य र हिमाली दृश्यका लागि प्रख्यात छ। यात्राको सुरुवात र सौन्दर्य यात्राको प्रवेशद्वार पोखराको फेवातालको मनमोहक रात्रिकालीन दृश्यबाट सुरु हुने यो यात्रा पदयात्रीका लागि एउटा सपनाको यात्रा जस्तै बन्दछ। उकाली ओह्राली, ढुङ्गे खुड्किलाहरू र कतै गहिरा खोँचहरू पार गर्दै जाँदा देखिने कलकल बग्ने झरना र निलो कञ्चन पानीका खोलाहरूले यात्राको थकान मेटाइदिन्छ। हिमालको काखमा रमाउँदा अन्नपूर्ण र माछापुच्छ्रे जस्ता विश्व प्रसिद्ध हिमाललाई आँखा अगाडि देख्दा यात्रुहरू मन्त्रमुग्ध हुन्छन्। 4060 मिटर उचाइमा रहेको काग भुसुन्डी डाँडा जस्ता बिन्दुहरूबाट देखिने दृश्यहरू अतुलनीय छन्। हिउँले ढाकिएका चुचुराहरू, बादलले छोपिएका डाँडाहरू र चिसो सिरिटोका बीच हिउँका मानव बनाएर रमाउने पदयात्रीको सङ्ख्या पनि उल्लेख्य छ। वनस्पति र वन्यजन्तुको सान्निध्य यस क्षेत्रमा पाइने अल्पाइन फुलहरू, लेकाली रुखहरू र ढुङ्गाका कापमा उब्रिएका लेउहरूले यस क्षेत्रको जैविक विविधतालाई झल्काउँछ। हिउँमा रमाउने स्थानीय भोटे कुकुरहरू र रङ्गीचङ्गी प्रार्थना झण्डाहरूले यस पदयात्रालाई सांस्कृतिक र प्राकृतिक रूपमा थप समृद्ध बनाएको छ। अन्नपूर्ण पदयात्रा केवल एउटा हिँडाइ मात्र नभएर प्रकृतिको नजिक पुग्ने र आफूलाई चिन्न पाउने एक महत्त्वपूर्ण अवसर हो भन्ने कुरा त्यहाँ पुग्ने जो कोहीले महसुस गर्दछन्। नेपाली सेनाका बलाधिकृत रथी प्रदीप जङ केसीले कल्याणकारी कार्यलाई आयमूलक र आत्मनिर्भर बनाउनु परेमा जोड दिनुभएको छ। रामेछापमा आयोजित भूतपूर्व सैनिक भेटघाट तथा पुनर्मिलन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कल्याणकारी कार्यलाई केवल वितरणमुखी मात्र बनाउन नहुने बताउनु भएको छ। सैनिक व्यक्ति सेवामा रहँदा मात्र नभई अवकाश पश्चात समेत समाजमा एक जिम्मेवार, अनुशासित र मर्यादित नागरिकको रूपमा प्रस्तुत हुन आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले सबैलाई स्थानीय स्तरमै उत्पादनशील, सृजनशील र उद्यमशील बन्न आग्रह गर्नुभयो। बागमती प्रदेशका संस्कृति तथा पर्यटन मन्त्री सुरेश श्रेष्ठले नयाँ मठमन्दिर निर्माणमा भन्दा विद्यमान सम्पदा र संस्कृतिको संरक्षणमा लगानी बढाउनु परेमा जोड दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित सम्पदा संरक्षण र पर्यटन प्रवर्धन समृद्धिको आधार विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। चालु आर्थिक वर्ष 2082-83 को बजेटमा मठ मन्दिर निर्माणमा प्राथमिकता दिएको भए पनि मौलिक सम्पदाको संरक्षणमा लगानी न्यून रहेको उहाँको भनाइ थियो। उहाँले भएका सम्पदाको संरक्षणलाई प्राथमिकता दिन सके मात्र प्राकृतिक धरोहर जोगाउन सकिने बताउनुभयो। उहाँले संस्कृति र सम्पदा संरक्षणप्रति नवयुवा पुस्तामा चासो नहुनु चिन्ताको विषय भएको बताउनु भएको छ।
मलाई लाग्छ अहिले म संस्कृति पर्यटन मन्त्रालय यो 82-83 को बजेट हेर्दै गर्दाखेरि हामीले धेरै मठ मन्दिरहरू बनाइरहेका छौँ, तर हामीसँग भएका सम्पदाहरू संरक्षणमा एकदम कम लगानी गरेको चाहिँ मलाई चाहिँ महसुस भएको छ।
उहाँले काठमाडौँ उपत्यकामा सञ्चालन हुने विभिन्न जात्रा तथा रथयात्रामा युवा पुस्ताको सहभागिता घट्दै गएको उल्लेख गर्दै यसले सम्पदा संरक्षणमा चुनौती बढ्दै गएको बताउनु भएको छ।
विश्वभरका मानिसहरूले आफ्नो सांस्कृतिक र प्राकृतिक सम्पदाको महत्त्व बुझ्न र तिनीहरूको संरक्षणका लागि ऐक्यबद्धता जनाउँदै विश्व सम्पदा दिवस मनाइरहेका छन्। सम्पदाको संरक्षणका लागि जनचेतना फैलाउने उद्देश्यले आज विश्व सम्पदा दिवस विभिन्न कार्यक्रमका साथ मनाइएको छ। हाम्रो इतिहास, संस्कृति र पहिचानका जीवित साक्षी रहेका यी सम्पदाहरूको संरक्षण गर्नु हामी सबैको साझा दायित्व हो। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संस्था युनेस्को अन्तर्गत रहेका विश्व सम्पदा क्षेत्रको संरक्षण गर्ने उद्देश्यले सन् 1983 देखि अप्रिल 18 तारिकका दिन यो दिवस मनाउन थालिएको हो। नेपाल जस्तो ऐतिहासिक र सांस्कृतिक दृष्टिले धनी मुलुकका लागि यो दिवसको विशेष महत्त्व छ। यहाँका पशुपतिनाथ, बौद्धनाथ, स्वयम्भूनाथ, चाँगुनारायण, काठमाडौँ, पाटन र भक्तपुर दरबार क्षेत्र, लुम्बिनी, सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज जस्ता 10वटा सम्पदाहरू युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छन्। नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले राजीनामा दिनुभएको छ। शुक्रबार उहाँले अर्थ मन्त्रालयमा राजीनामा पत्र बुझाउनु भएको। राजीनामा पत्र बोकेर अर्थ मन्त्रालय पुग्नुभएका श्रेष्ठले आफूले स्वेच्छाले राजीनामा दिएको बताएको अर्थमन्त्रीको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार श्रेष्ठले सरकारलाई सहयोग गर्न आफूले राज्य खुसी मार्ग प्रशस्त गरेको बताउनु भएको छ। श्रेष्ठ 2081 मङ्सिर 10 गते धितोपत्र बोर्डको कार्यकारी अध्यक्ष नियुक्त हुनुभएको थियो। काठमाडौँ महानगरपालिकाको प्राचीन सहरी बस्ती असनको मौलिकता जोगाउन आजदेखि भेहिकल फ्री असन कार्यक्रम सुरु गरिएको छ। काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डङ्गोलले उक्त कार्यक्रम कमलाछी चोकदेखि असनसम्म, भोटाहिटी चोकदेखि असनसम्म र महाबौद्धबाट असनसम्मको क्षेत्रमा सञ्चालन हुने जानकारी दिनुभयो। हरेक शनिबार सञ्चालन हुने यो कार्यक्रम अवधिमा सवारी साधन प्रवेश निषेध गरिएको छ। आफ्नो भौगोलिक तथा प्रशासनिक क्षेत्रभित्रका मूर्त अमूर्त प्राकृतिक तथा अभिलेख सम्पदाको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि काठमाडौँ महानगरपालिकाले निरन्तर काम गरिरहेको छ। नेकपा एमालेको राजधानी प्रदेश कमिटिले अविलम्ब पार्टी पुनर्गठन गर्न माग गरेको छ। राजधानी प्रदेश कमिटिले निर्वाचन समीक्षा, विकसित राजनीतिक परिवेश र पार्टीले लिनुपर्ने आगामी कदमबारे पार्टी महासचिव शङ्कर पोखरेललाई प्रतिवेदन बुझाउँदै यथाशीघ्र पार्टी पुनर्गठन गर्न सुझाएको छ। युवा पुस्ताहरूको परिवर्तनप्रतिको आकांक्षा, पार्टीमाथि उठेका कतिपय विषयहरूमा वस्तुगत र ठोस तथा एकीकृत धारणा सार्वजनिक गर्न पार्टीले जतिसक्दो चाँडो पार्टीको स्थापित विधि प्रक्रियाबाट व्यापक छलफल, विश्लेषण र सुधार तथा आवश्यकता अनुसार पुनर्गठनका लागि अभियान सञ्चालन गर्नुपर्ने सुझाव पेश गरिएको छ। निर्वाचनको सन्दर्भमा भदौ 23 र 24 गतेको घटनाको निष्पक्ष छानबिन हुन नसक्नु र भदौ 24 को विध्वंसका पछाडि लुकेको षड्यन्त्रलाई जनतामाझ स्थापित गर्न नसक्दा पार्टीले हार बेहोर्नु परेको निष्कर्ष प्रतिवेदनमा रहेको छ। पछिल्लो समय सामाजिक सञ्जालमा व्याप्त मिथ्या समाचार र सूचनाको प्रभाव, भदौ 24 को विध्वंसबाट फैलिएको अराजकताको भय, नेपाली राजनीतिमा व्याप्त अवसरवाद, अराजकतावाद र प्रियतावादले फागुन 21 को निर्वाचनलाई प्रभावित पारेको निष्कर्षमा उल्लेख गरिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानले वृद्धि भएको इन्धनको मूल्य फिर्ता लिन माग गरेको छ। फिर्ता नलिए आन्दोलन गर्ने चेतावनी दिएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महाअभियानका संयोजक दुर्गा प्रसाईले एक हप्ताभित्र इन्धनको मूल्य वृद्धि फिर्ता नभए आन्दोलन थाल्ने चेतावनी दिएका हुन्। उनले महाअभियानको विद्यार्थी संगठनको नेतृत्वमा आन्दोलन हुने बताएका छन्। उनले विद्यार्थी संगठन खारेज गर्ने आँट नगर्न सरकारलाई चेतावनी दिएका छन्। विद्यार्थी संगठन किन चाहिने रहेछ भन्दा आवाज उठाउन चाहिने रहेछ उनको भनाइ थियो। विगतमा 2 रुपियाँ मूल्यवृद्धि हुँदा समेत आन्दोलन भएको स्मरण गर्दै 100 रुपियाँ बढ्दा समेत कुनै विद्यार्थी संगठन नबोलेको उनको आरोप थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। जहाजहरूको आवागमन ट्र्याक गर्ने वेबसाइट मरिन ट्राफिकले हर्मुज जलसन्धि अर्थात् स्ट्रेट अफ हर्मुजबाट जहाजहरू पार हुन थालेको जनाएको छ। अहिले सो क्षेत्रमा तेल, तरल पेट्रोलियम पदार्थ र रासायन बोक्ने थुप्रै जहाजहरूले उक्त प्रमुख सामुद्रिक करिडोर प्रयोग गरिरहेको मरिनको भनाइ छ। यो जलसन्धि विश्वको एउटा महत्त्वपूर्ण व्यापारिक मार्ग मानिन्छ। यो क्षेत्रको पछिल्लो अवस्था र सुरक्षा स्थितिका बारेमा थप जानकारीहरू आउने क्रम जारी छ। विश्वव्यापी रूपमा बढ्दै गएको इन्धनको मूल्य नियन्त्रण गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रतिबन्धित रुसी तेल खरिदका लागि दिएको छुटलाई पुनः नवीकरण गरेका छन्। रुसी तेलमा थप छुट दिने कुनै योजना नरहेको बताउँदै आएका उनले वासिङटनले आफ्नो अडान परिवर्तन गर्दै यस्तो निर्णय गरेको छ। अमेरिकी ट्रेजरी डिपार्टमेन्टले शुक्रबार अबेर आफ्नो वेबसाइटमा नयाँ इजाजत पत्र जारी गर्दै आगामी मे 16 सम्मका लागि रुसी तेल खरिद गर्न अनुमति दिएको छ। अमेरिका, इजरायल र इरान बीचको युद्धका कारण विश्व बजारमा ऊर्जाको मूल्य अत्याधिक बढेपछि त्यसलाई सन्तुलनमा राख्न ट्रम्प प्रशासनले यो कदम चालेको हो। यो नयाँ इजाजत पत्रले अप्रिल 11 मा समाप्त भएको 30 दिने छुटलाई प्रतिस्थापन गरेको छ। यद्यपि यो कारोबारमा इरान, क्युबा र उत्तर कोरियालाई पनि सहभागी गराउन नपाइने शर्त राखिएको छ। पश्चिम एसिया तनाव कम हुने सकारात्मक सङ्केतसँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भारी गिरावट आएको छ।
इजरायल र लेबनानबीच अकस्मात भएको युद्धविराम सम्झौता र लगत्तै इरानले महत्त्वपूर्ण व्यापारिक मार्ग हर्मुज जलमार्ग खोल्ने घोषणा गरेपछि तेल बजारमा यसको प्रभाव परेको हो। यो समाचार तयार पार्दासम्म विश्व बजारमा तेलको मूल्यमा दोहोरो अङ्कको प्रतिशतले गिरावट आएको छ। पछिल्लो तथ्याङ्क अनुसार ब्रेन्ट क्रुडको मूल्यमा 11.72% अर्थात् 11.65 डलरको उच्च गिरावट आएको छ। यससँगै ब्रेन्ट तेलको मूल्य प्रति ब्यारेल 87.75 अमेरिकी डलरमा झरेको छ। दिनको सुरुवातमा 98 डलरभन्दा माथि रहेको यसको मूल्य अचानक पहिरो गएको हो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले शुक्रबार इरानद्वारा होर्मुज जलडमरूमध्ये व्यावसायिक जहाजका लागि पूर्ण रूपमा खुल्ला गरिएको घोषणाको स्वागत गरेका छन्। इजरायल र लेबनान बीच भएको युद्धविराम अवधिभरका लागि इरानले यो निर्णय गरेको प्रवक्ताले जानकारी दिएका छन्। महासचिवका प्रवक्ता स्टेफन दुजारिकले एक विज्ञप्ति जारी गर्दै महासचिवले यस कदमलाई सही दिशामा चालिएको सकारात्मक कदमको रूपमा लिएको बताएका छन्। राष्ट्रसङ्घको अडान स्पष्ट रहेको उल्लेख गर्दै उनले होर्मुज जलडमरू मध्येमा अन्तर्राष्ट्रिय जलयातायातको अधिकार र स्वतन्त्रतालाई सबै पक्षले पूर्ण सम्मान गर्नुपर्नेमा जोड दिएका छन्। महासचिवले वर्तमान द्वन्द्व समाधानका लागि भइरहेको कूटनीतिक प्रयासहरूको पूर्ण समर्थन गरेका छन्। यो कदमले युद्धविरामसँगै पक्षहरूबीच विश्वासको वातावरण सिर्जना गर्ने र पाकिस्तानद्वारा सहजीकरण भइरहेको संवादलाई थप मजबुत बनाउने अपेक्षा व्यक्त गरेका छन्। गुजरात टाइटन्सले इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा तेस्रो जित हासिल गरेको छ। शुक्रबार राति सम्पन्न खेलमा गुजरातले कोलकाता नाइट राइडरलाई 5 विकेटले पराजित गरेको। कोलकाताले दिएको 181 रनको लक्ष्य गुजरातले 2 बल बाँकी छँदा 5 विकेटको क्षतिमा भेटायो। कप्तान शुभमन गिलले सर्वाधिक 86 रन बनाए। 50 बल खेलेका उनले 8 चौका र 4 चौका प्रहार गरे। जस बटलरले 25 तथा साई सुदर्शनले 23 रन बनाएका थिए। त्यस्तै कोलकाताका लागि वरुण चक्रवर्तीले 2 विकेट लिँदा वैभव अरोरा, सुनिल नारायण र रमनदीप सिंहले एक एक विकेट लिएका छन्। खेलमा टस जितेर पहिले ब्याटिङ रोजेको कलकत्ताले 20 ओभरमा अल आउट हुँदै 180 रन बनाएको थियो। क्यामरन ग्रिनले सर्वाधिक 79 रन बनाएका थिए। रोमन पावलले 27 रन बनाए। टिम सेफर्टले 11 रन बनाएका थिए। यससँगै 6 खेलमा तेस्रो जित निकालेको गुजरात 6 अङ्कका साथ चौथो स्थानमा उक्लिएको छ भने 6 खेलमा अझै जितविहीन कोलकाता 1 अङ्कसहित 10औं स्थानमा छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इरान मिलेर परमाणु केन्द्रहरू उत्खनन गर्ने र त्यहाँ रहेको समृद्ध युरेनियम निकालेर अमेरिकामा लैजाने दावी गरेका छन्। ट्रम्पका अनुसार बमबारीबाट प्रभावित परमाणु स्थलहरूमा दुवै देशका प्रतिनिधिहरू संयुक्त रूपमा प्रवेश गर्नेछन् र भारी मेसिन प्रयोग गरी उत्खनन गरेर युरेनियम बाहिर निकाल्नेछन्। उनले अबदेखि इरानले स्ट्रेट अफ हर्मुज कहिले बन्द नगर्न इरान तयार भएको दावी गर्दै सप्ताहन्तमा अर्को चरणको वार्ता हुन सक्ने र 1-2 दिनमै शान्ति सम्झौता हुन सक्ने समेत बताएका छन्। तर इरानले अमेरिकी राष्ट्रपति ट्रम्पले झुटो बोलेको आरोप लगाएको छ। इरानी संसदका सभामुख मोहम्मद गालिबाफले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि 1 घण्टाभित्र 7वटा झुटो दावी गरेको आरोप लगाएका छन्। उनले भनेका छन्, यस्ता दावीहरूले न त अमेरिका युद्ध जित्न सफल भएको छ न वार्तामा कुनै फाइदा मिल्नेछ। उनले आफ्नो सामाजिक सञ्जाल पोस्टमा सो टिप्पणी गरेका हुन्। उनले सञ्चार माध्यम मार्फत जनतालाई प्रभावित पार्ने प्रयास भइरहेको बताउँदै इरानी जनता अमेरिकाको झुटो कुराबाट प्रभावित नहुने दावी गरेका छन्। इरानको राष्ट्रिय सुरक्षा समितिका प्रवक्ताले इरानले आफ्नो युरेनियम देश बाहिर नपठाउने स्पष्ट पारेका छन्। उनले भनेका छन्, युरेनियम समृद्धिकरण पूर्ण रूपमा बन्द गर्ने वा त्यसलाई अन्त्य गर्ने विषयमा कुनै सहमति हुने छैन, किनभने इरानले यसलाई आफ्नो शान्तिपूर्ण आणविक कार्यक्रमको हिस्सा मान्छ। इरानका विदेश मन्त्रालयका प्रवक्ताले इरानको युरेनियम कतै पनि लैजान नदिने बताएका छन्। उनले ट्रम्पको दावी अस्वीकार गर्दै युरेनियम इरानका लागि आफ्नो जमिन जत्तिकै महत्त्वपूर्ण रहेको र कुनै हालतमा बाहिर नपठाउने बताएका छन्। स्ट्रेट अफ हर्मुज भनिने समुद्री मार्ग खोल्न इरान तयार भए पनि नाकाबन्दी जारी रहने ट्रम्पले बताएका छन्। अमेरिकी सेनाको युएस सेन्ट्रल कमान्डले पनि नाकाबन्दी राष्ट्रपति ट्रम्पको आदेश नभएसम्म जारी रहने जनाएको छ। गुगलले समर ट्राभललाई सहज बनाउन आफ्ना सेवाहरूलाई नयाँ एआई सुविधाहरू थप गरेको छ। अब गुगलको एआई मोडले प्रयोगकर्ताका लागि नजिकैको पसलमा सामान स्टक छ कि छैन भनेर सोधखोज गरिदिनेछ भने सर्च इन्जिनबाटै सिधै होटलको मूल्य पनि ट्र्याक गर्न सकिनेछ। यदि तपाईँलाई कुनै विशेष सामान जस्तै चस्मामा मिल्ने क्लिनअप लेन्स चाहिएको छ भने गुगलको एआई मोडले तपाईँको तर्फबाट स्थानीय पसलहरूमा फोन गरेर सामान उपलब्ध भए नभएको जानकारी लिइदिनेछ। यो सुविधा आगामी केही हप्तामा अमेरिकामा रोल आउट हुनेछ। त्यस्तै अब प्रयोगकर्ताले कुनै विशेष होटलको मूल्य थपघट भएको जानकारी पाउन प्राइस ट्र्याकिङ टोगल अन गर्न सक्नेछन्। तपाईँको मूल्य परिवर्तन हुनासाथ गुगलले इमेल मार्फत जानकारी पठाउनेछ। मोबाइलमा यो विकल्प प्राइस ट्याब अन्तर्गत उपलब्ध हुनेछ। त्यस्तै गुगल फ्लाइट्सका अनुसार सन् 2026 को गर्मीका लागि सेन्ट मार्टिन, स्टकहोम, क्यान्सास सिटी र फ्लोरिडाको सारासोटा सबैभन्दा बढी खोजिएका गन्तव्य हुन्। म्यानमारका राष्ट्रपति यु मिन आङ हाइङले म्यानमारको परम्परागत नयाँ वर्षको पहिलो दिनमा 4500 भन्दा बढी कैदीबन्दीहरूलाई आम माफी दिएका छन्। राज्य सञ्चालित म्यानमार रेडियो र टेलिभिजनका अनुसार राष्ट्रपतिले दुईवटा छुट्टा छुट्टै आदेश मार्फत 4335 म्यानमारका कैदीहरू र 1079 विदेशी कैदीहरूलाई आम माफी दिएको छ। यो आम माफी म्यानमारको परम्परागत नयाँ वर्षको उत्सव मनाउन, जनतामा शान्ति र मानवता ल्याउन र रिहा भएका व्यक्तिहरूलाई राष्ट्र निर्माणमा सहभागी हुन सक्षम बनाउनका लागि दिएको बताइएको छ। आदेशमा भनिएको छ कि यदि आम माफी पाएका कुनै पनि व्यक्तिले पुनः अपराध गरेमा उनीहरूले नयाँ सजायका साथै अघिल्लो सजायको बाँकी भाग पनि भुक्तान गर्नुपर्नेछ। यसैबीच विदेशी कैदीहरूलाई माफी दिएर देश निकाला गरिएको छ। अर्को एक छुट्टै आदेशमा राष्ट्रपतिले देशभरका जेलमा रहेका केही कैदीहरूको सजाय पनि कम गरेका छन्, जसमा मृत्युदण्डको सजायलाई जन्मकैदमा परिणत गर्ने, 40 वर्षभन्दा बढीको सजायलाई 40मा झार्ने र 40 वर्ष वा सोभन्दा कमको सजायलाई 6 भागको एक भागले घटाउने निर्णय गरेको छ। गत वर्ष पनि म्यानमारको परम्परागत नयाँ वर्षको अवसरमा 4900 भन्दा बढी कैदीहरूलाई आम माफी दिएको थियो। मध्यपूर्वको द्वन्द्वका कारण विश्वव्यापी आपूर्ति श्रृङ्खलामा परेको अवरोधले केन्याको मूल्य वृद्धि अहिलेसम्मकै उच्च बिन्दुमा पुर्याएको छ, जसले गर्दा यातायात र दैनिक उपभोग्य वस्तुहरूको लागतमा वृद्धि भएको छ। केन्याका लाखौं मानिसहरू इन्धनको मूल्यमा भएको कीर्तिमानी वृद्धिसँग जुधिरहेका छन्, जसलाई मध्यपूर्वको द्वन्द्वको प्रत्यक्ष परिणामको रूपमा हेरिएको छ। देशको ऊर्जा नियामकले सुपर पेट्रोल र डिजलको मूल्यमा क्रमशः 28.69 र 4.3 सिलिङ प्रति लिटरको ऐतिहासिक वृद्धि गरेको छ। सार्वजनिक यातायात क्षेत्रको भाडा 25 प्रतिशतले बढेको छ। लामो दूरीका बसहरूको भाडा 1.54देखि 3.68 अमेरिकी डलरसम्म बढेको छ। आयातित पेट्रोलियममा निर्भर रहेको केन्याली अर्थतन्त्रमा यो मूल्य वृद्धिले सामान र सेवाहरूको लागत बढाएको छ। मार्च महिनामा केन्याको मूल्यवृद्धि दर बढेर 4.4% पुगेको छ। यद्यपि यस वर्ष 5 प्रतिशतको आर्थिक वृद्धिको लक्ष्य राखिएको छ, तर बढ्दो इन्धन लागतले उक्त दृष्टिकोणमा जोखिम निम्ति आएको छ। इजरायली आक्रमण र युद्धविरामपछिका विस्फोटहरूका घटनामा कम्तीमा 14 जनाको ज्यान गएको छ भने दर्जनौँ घाइते भएका छन्। एजेन्सीका अनुसार लेबनानको टायर सहरमा युद्धविराम लागू हुनुभन्दा ठिक अघि इजरायली हवाई आक्रमणको भग्नावशेषबाट उद्धार टोलीले 13वटा शव निकालेका छन् र 35 जना घाइते भएका छन्। उद्धार टोलीका अनुसार टायर सहरमा अझै करिब 15 जना हराइरहेका छन् र बेपत्ताहरूको खोजी कार्य जारी छ। यो आक्रमणले युद्धविराम अघिको अन्तिम केही घण्टाहरूमा भएको भीषण हिंसालाई दर्शाउँछ। बेजिङमा आयोजित इस्लाम कन्फ्युसियम संवाद 2026मा विश्वभरका झन्डै 300 सहभागी भएका छन्। ग्लोबल सिभिलाइजेसनको अवधारणा इस्लामिक र कन्फ्युसियम दृष्टिकोण भन्ने विषयवस्तु अन्तर्गत सहभागीहरूले यी दुई सभ्यताहरूबीचको आदान प्रदान र आपसी सिकाइ बढाउने तरिकाहरू खोजेका थिए। मलेसियाली प्रधानमन्त्री अनवर इब्राहिमले भिडियो सम्बोधनमा भनेका छन् कि मानवताको भविष्य आर्थिक वृद्धि वा प्राविधिक उन्नतिमा मात्र आधारित हुन सक्दैन, तर यो नैतिक वृद्धि, सांस्कृतिक विश्वास र सभ्यता बीचको वास्तविक सम्मानमा आधारित हुनुपर्दछ। अन्तर्राष्ट्रिय कन्फ्युसियल एसोसिएसन र अन्तर्राष्ट्रिय इस्लामिक विश्वविद्यालय मलेसियाले संयुक्त रूपमा यस कार्यक्रमको आयोजना गरेका थिए। युक्रेनी परराष्ट्र मन्त्री एन्ड्री सिबिहाले युक्रेन जर्मनीको सहयोगमा रणनीतिक ड्रोन र मानवरहित उत्पादनहरू उत्पादन गर्न तयार रहेको बताएका छन्। युक्रेनी परराष्ट्र मन्त्री एन्ड्री सिबिहाले अन्ताल्या डिप्लोमेसी फोरममा यो घोषणा गरेका हुन्। युक्रेन अब रणमैदानमा जनशक्तिको सट्टा प्रविधिको प्रयोगमा केन्द्रित हुनेछ। विशेष गरी जर्मनीसँगको सहकार्यमा रणनैतिक ड्रोनहरूको उत्पादन गर्ने योजना अगाडि सारिएको छ। उनका अनुसार यसले सैनिकहरूको जीवन बचाउन मद्दत पुर्याउनेछ। युक्रेनले पहिले नै ठूला ड्रोनका प्याकेजहरू बेलायतबाट प्राप्त गर्न थालिसकेको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।